Welcome to smart educational trick channel. यसमा तपाईहरुको स्वागत छ र आज मैले लिएर आएको छु नेपालका प्रमुख नदीहरू, मेन रिभर्स अफ नेपाल। नेपालमा मुख्यतया तीन किसिमको नदीहरू पाउँछ। ठुलो नदीहरू जसलाई हामी प्रमुख नदीहरू भन्छौँ, त्यस्तै मध्यम मझौला नदीहरू र सानो नदीहरू गरेर तीन किसिमको नदीहरू नेपालमा पाउँछ। र त्यो मध्ये आज हामी प्रमुख नदीहरू र यसका सहायक नदीहरू कसरी याद गर्ने भन्ने ट्रिक पढ्छौँ। र यसमा प्रमुख नदीहरूमा नेपालमा कोशी रिभर, गण्डकी रिभर र कर्णाली रिभरलाई तीन प्रमुख नदीहरू भन्छ। र यो मध्ये कोशी रिभर, कोशी नदी हैन, यो कोशी नदी ऋषि कौशिकीको नामबाट राखिएको नदी हो र यसको जम्मा लम्बाइ 720 किलोमिटर रहेको छ। र नेपालभित्र कोशी नदीको लम्बाइ 152 km यानि कि 152 किलोमिटर रहेको छ भने भारततर्फ यसको लम्बाइ 568 किलोमिटर यानि कि 568 km रहेको छ। र यो दुईटाले एडिङ गर्यो भने 720 किलोमिटर हुन्छ। अब यो कोशी रिभरमा मुख्य सहायक नदीहरू कुन कुन छ त त्यो हामी यहाँ लेख्न गइरहेको छु। कोशी नदीमा 7वटा सहायक नदीहरू रहेका छन् र त्यो परीक्षामा धेरैपल्ट सोधेको प्रश्न पनि छ, त्यही भएर यो याद गर्नुहोला। कोशी नदीका सहायक नदीहरू कतिवटा छ? 7वटा रहेका छन्, 7वटा। र यो 7वटा नदी हैन छ, यसको फर्मुला रहेछ, फर्मुला ट्रिक छ हामीसँग। तदुली तदुली तासुई, तदुली तासुई, यो फर्मुला छ हामीसँग। र यो फर्मुला पूर्वबाट पश्चिमको क्रममा आधारित छ। र यो फर्मुलाबाट हामीले 7वटा नदीको नाम लेख्न सक्छौँ र त्यो 7वटा नदीको नाम हामीले कण्ठाग्रस्त गर्नुपर्छ। यो प्रथम पत्र, द्वितीय पत्र दुईटैलाई एकदम काम लाग्ने विषय हो। अब एक नम्बरमा छ त। त भनेको तमोर नदी। तमोर नदी कोशी नदीको सबैभन्दा पूर्वपट्टिको नदी हो भनेको। अनि अबाट छ अरुण नदी, अरुण नदी। त्यसपछि दुबाट हुन्छ दुध कोशी, दुबाट हुन्छ दुध कोशी। लीबाट हुन्छ लिखु नदी। त्यस्तै ताबाट तामा कोशी, तामा कोशी। सुबाट सुन कोशी, सुन कोशी। अनि ईबाट इन्द्रावती, इन्द्रावती। यो 7वटा नदी मिलेर सप्तकोशी नदी भन्छ। कुन नदी भन्छ? सप्तकोशी नदी भन्छ। र यसको नाम त्यही भएर सप्तकोशी भएको हो, किनभने यसमा 1 2 3 4 5 6 र 7वटा नदीहरू रहेका छन्। त्यही भएर यो नदीको नाम भयो सप्तकोशी नदी। अब यहाँबाट अझ एउटा कुरा याद गर्नुपर्छ, यो सप्तकोशी नदीमा सबैभन्दा ठुलो नदी भनेको ठुलो सहायक नदी कुन हो भनेर क्वेसन सोध्यो भने ठुलो भयो अरुण। कोशी नदीहरूमध्ये सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो र सबैभन्दा सानो चाहिँ लिखु हो, सानो नदी लिखु हो। र यसरी हामीले पढ्यो भने त दुई तासुई, यसरी पढ्यो भने सबैभन्दा पूर्वमा तमोर नदी, त्यसपछि अरुण नदी, त्यसपछि दुधकोशी नदी, दुधकोशी, त्यसपछि लिखु, त्यसपछि तामाकोशी, अनि सुनकोशी र अन्तिममा इन्द्रावती रहेको छ। र यहाँबाट सबैभन्दा ठुलो सहायक नदी कुन? अरुण, र सबैभन्दा सानो सहायक नदी लिखु नदी रहेको छ। अब पालो गण्डकी नदीको। यसलाई म रब गर्दैछु। भिडियोलाई पज गरेर यो सबै टिपोट गर्नुहोला र टिपोट गरेर पढ्नुभयो भने छिटो स्मरण शक्ति छिटो स्मरण हुन्छ र परीक्षा समयमा काम लाग्न सक्छ। अब दोस्रो नदी छ हामीसँग गण्डकी नदी। गण्डकी नदी, यो गण्डकी नदी ऋषि गण्डकको नामबाट गण्डकी नदी रहन गएको हो र यसको लम्बाइ रहेको छ जम्मा लम्बाइ 338 km। यसको लम्बाइ 338 km रहेको छ र यसको सहायक नदीहरू छ, सहायक नदीहरू। यसको पनि ट्रिक छ हामीसँग, त्यो सार्नुलाई यहाँबाट। यसको छ त्रिबुद्ध म मासेका। मैले जसरी लेखेको छु त्यसरी नै लेख्नु होला। यो फेरि पूर्वबाट पश्चिमको क्रममा रहेको छ, क्रममा छ। परीक्षामा सोद्धाखेरि कहिलेकाहीँ पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस्, नभए पश्चिमबाट पूर्वतिर क्रम मिलाउनुहोस्, त्यसमा यो नदीहरूको नामहरू सोध्न सक्छ। अब हामी यहाँबाट यो नदी, यसमा पनि सातवटा सहायक नदी छ। 1 2 3 4 5 6 र यो 7। अब यसमा सातवटा नदीहरू रहेछ। यो 3बाट त्रिशुली, त्रिशुली नदी गण्डकी नदीको सहायक नदी हो। बुबाट बुढी गण्डकी, बुढी गण्डकी। त्यस्तै दबाट दरौदी नदी, दरौदी नदी। अनि मबाट हाम्रो रहेछ मर्स्याङदी, मर्स्याङदी नदी। त्यसपछि माबाट मादी नदी, त्यस्तै सेबाट सेती नदी र अन्तिममा छ काली गण्डकी, काली गण्डकी नदी। यो सातवटा नदीहरू एकै ठाउँ जम्मा भइसकेपछि यसको नाम सप्त गण्डकी हुन्छ। र यो सबै नदीहरूमा सप्त गण्डकी नदी ऋषि गण्डकको नामबाट। अनि यो सबै नदीहरूमा सबैभन्दा ठुलो नदी यसमा रहेको छ काली गण्डकी नदी। ठुलो छ यसमा काली गण्डकी नदी छ भने सबैभन्दा सानो यसको नदी त्रिशुली नदी हो। र यस प्रकार हामीले त्रिबुद्ध ममासेकाबाट सातवटा गण्डकी नदीहरूको बारेमा पढ्न सक्छौँ। अब यसपछि हाम्रो अन्तिम नदी रहेको छ कर्णाली नदी। अन्तिम नदी छ हामीसँग कर्णाली। कर्णाली नदीमा पनि सातवटा सहायक नदीहरू रहेका छन्। अब हाम्रो छ कर्णाली नदी।
कर्णाली नदी। यो कोशी, गण्डकी र कर्णाली भनेको नेपालको पहिलो स्तरको नदी हो। र यसको लम्बाइ रहेको छ हाम्रो जम्मा लम्बाइ भनेको यो यसको जम्मा लम्बाइ छ 507 किलोमिटर। र यो कर्णाली नदीको सहायक नदीहरू कतिवटा रहेका छन्? सातवटा सहायक नदीहरू रहेका, सबैको सात सातवटा छ साथीहरू। अनि यसको ट्रिक छ हामीसँग, यसको साठु साठु मुती हुबुसे हुबुसे। यो ट्रिकबाट हामीले सातवटा कर्णाली नदीका सहायक नदीहरू याद गर्न सक्छौँ। र यसको एक नम्बरमा हुन्छ सानो भेरी, सानो भेरी। दुई नम्बरमा हुन्छ ठुलो भेरी, ठुलो भेरी। त्यसपछि 3 नम्बर छ हाम्रो, 3 नम्बरमा हुन्छ हाम्रो मुगु कर्णाली, मुगु कर्णाली। त्यसपछि हाम्रो 4 नम्बरमा छ तिला नदी, तिला नदी। 5 नम्बरमा छ हुम्ला कर्णाली, हुम्ला कर्णाली। त्यसपछि बुबाट छ बुढी गङ्गा। अनि लास्टको सातौं नम्बरमा रहेको छ हाम्रो सेती नदी, सेती नदी। यो सातवटा नदीहरू मिक्स भएर यो हाम्रो कर्णाली नदी बन्दछ। र यो सबै सातवटा नदीहरूमा सबैभन्दा ठुलो नदी हाम्रो यो हुम्ला कर्णाली, ठुलो सहायक नदी, सहायक नदी हुम्ला कर्णाली। र सबैभन्दा सानो यसको हाम्रो छ, सानो यहाँ छ तिला नदी, सानो नदी तिला नदी। यस प्रकार हामीले नेपालका प्रमुख नदीहरूको बारेमा सजिलै याद गर्न सक्छौँ। र यसरी हैन दुईटै पेपरमा, या त हामीले द्वितीय पत्रमा होस् कि प्रथम पत्रमा पढ्यो भने दुईटै पत्रमा यसरी पढ्यो भने हामीलाई सफलता प्राप्त हुन्छ र हामीलाई सफल हुन सहयोग गर्छ। हस् त आजलाई यति नै। यदि भिडियो तपाईहरुलाई मन पर्यो भने यस्तै अर्को अर्को भिडियो हैन प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, बेल आइकनमा क्लिक गर्न सक्नुहुन्छ र लाइक गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।